आजको वचनको शीर्षक रहेको छ बन्धनमा परेकाहरूलाई छुटाउनु भनेर चाहिँ त्यो शीर्षक छ। लुकाको पुस्तक 4 अध्यायको 18 पद खोल्नुहोस्। लुकाको पुस्तक 4 अध्यायको 18 पद। पवित्र बाइबलले मानिसहरूलाई दुष्ट आत्माले बन्धनमा पार्दछ। कुनै पनि प्रकारको लतको बन्धनमा, डरको बन्धनमा, बिमारको बन्धनमा, समस्याको बन्धनमा, यी विभिन्न प्रकारको बन्धनमा दुष्ट आत्माले पार्दछ भनिकन पवित्र बाइबलमा त्यो भनिएको छ। किनकि यो धरती केही समय दुष्ट आत्माको हातमा परेको छ। तर प्रभु येशूले लुकाको पुस्तक 4 अध्यायको 18 पदमा भन्नुभयो, परम प्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकारा दिनको घोषणा गर्नको निम्ति र अन्धाहरूलाई दृष्टि दिन, थिचो मिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति भनिकन प्रभु येशूले भन्नुभयो, परम प्रभुको आत्मा म माथि छ भनिकन यहाँ प्रभु येशूले भन्नुभयो। र कैदमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर चाहिँ प्रभु येशूले यस खण्डमा भन्नुभयो। र दुष्ट आत्माको कैदमा, विभिन्न प्रकारको लतको कैदमा, पापको यो विभिन्न प्रकारको इच्छाहरूको कैदमा, लगायत सुर्ताको कैदमा, फिक्रीको कैदमा, डरको कैदमा, यी विभिन्न प्रकारको कैदमा दुष्ट आत्माले मानिसहरूलाई पारेको छ। र प्रभु येशूलाई विश्वास नगरेको अवस्थामा त सबै नै दुष्ट आत्माको कैदमै हुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। भने प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेर पनि हामी परमेश्वरको वचन अनुसार जिएनौँ, उहाँको भए अनुसार हामी जिएनौँ भने उहाँ दुष्ट आत्माले हामीलाई विभिन्न प्रकारको कुराहरूको बन्धनमा राख्छ भनेर बाइबलले बताएको छ। र मैले एक प्रभुको जनको गवाही हेर्दै थिएँ। उहाँ प्रचारक भइसक्नु भएको रहेछ। 25 वर्षको उमेरमा उहाँले बिहा गर्नुभएछ। यो विदेशको घटना हो। र श्रीमती ल्याउनु भएछ र उहाँहरूले आफ्नै घर एउटा किन्नुभयो, यानि भाडामा लिनुभएको रहेछ। र राति श्रीमतीले मैले फलानु ठाउँमा दुईटा कोठादेखि उतापट्टि मैले ब्याग छोडेको छु, श्रीमानज्यू गएर ल्याइदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएछ। तर उहाँ प्रचारक भइसकेको व्यक्तिलाई पनि अँध्यारो भनेपछि एकदम डराउनु हुँदो रहेछ। अब श्रीमतीले त्यो दुईटा कोठा, एउटा कोठापछि किचन आउँदो रहेछ, किचनपछि अर्को कोठा आउँदो रहेछ, त्योबाट उता गएर चाहिँ उहाँले ब्याग लिएर आउनुपर्ने रहेछ। अब मलाई डर लाग्छ भनौँ भने श्रीमतीको अगाडि उहाँलाई लाज भएछ। अब के गरौँ के गरौँ भएछ। उहाँ एकछिनै टक्क अडिएर अब के गरौँ प्रभु, श्रीमतीलाई त म साहसी छु भनेर देखाउनु पर्ने हो मैले, अब के गरौँ भनेर चाहिँ उहाँले त्यसो सोचिरहेको बेलामा अकस्मात पवित्र आत्मा परमेश्वर उहाँको भित्र हृदयमा बोल्नु भएछ, तँ डाँडामा बसालिएको सहर होस् र सावधान माथि राखेको बत्ती होस्, तँ स्वयं नै बत्ती होस्। अब त्यो दुईटा कोठा अँध्यारो भए पनि तँ आफै बत्ती होस्, म बत्ती हुँ भन्दै तँ जा भन्छ पवित्र आत्मा परमेश्वरले भन्नुभएपछि अनि म स्वयं नै बत्ती हुँ भन्दै उहाँ त्यसरी जानुभएछ, त्यो ब्याग ल्याउनु भएछ। र त्यो दिनदेखि उहाँलाई डर लागेन रहेछ अँध्यारो कोठामा। आमेन। र दुष्ट आत्माले प्रभुकै छोराछोरीहरू जसरी पूर्ण रूपमा परमेश्वरको भयमा नजिएका छोराछोरीहरू र संसारलाई प्रेम गरेका छोराछोरीहरू, याकुबको पुस्तकमा संसारप्रतिको प्रेम चाहिँ परमेश्वरको दुश्मन भनेर लेखिएको छ। त्यो अवस्थामा दुष्ट आत्माले अझै पनि असर पार्न सक्छ भनेर चाहिँ बाइबलले यो बताएको छ। र मानिसहरू दुष्ट आत्माको यस प्रकारको प्रकोपमा छन्। प्रभुलाई विश्वास नगरेको समयमा त झन् ठुलो प्रकोपमा, ठुलो बन्धनमा मानिसहरू छन्। र मत्तीको पुस्तक 17 अध्यायमा एउटा यहाँ घटना छ। एउटा बुवा आफ्नो छोरा जो छारे रोग लागेको कारणले गर्दा उहाँ ठुलो समस्यामा छ। उहाँ प्रभु येशूका चेलाहरू भएकोमा आउनुहुन्छ र प्रभु येशूलाई भन्नुहुन्छ, मेरो छोरालाई छारे रोग लागेको छ प्रभु, निको पारिदिनुहोस्। यो कहिले पानीमा लड्छ, यो कहिले आगोमा लड्छ, यसको जिन्दगीको टुङ्गो छैन, हामीलाई सुर्ता छ, बाँच्न गाह्रो भइराखेको छ, यो बन्धनमा छ भनेर चाहिँ उहाँले यसरी अनुरोध गर्नुभयो। र प्रभुले त्यो केटालाई म भएकोमा ल्याऊ भन्नुभयो र उहाँले त्यो छारे रोग लागेको केटाबाट येशूको नाउँमा भूत धपाउनु भयो, त्यो पछि ऊ निको भयो। आमेन। मत्तीको पुस्तक 17 अध्यायको 14 पददेखि यो खण्ड लेखिएको छ। तपाईहरूले पाइसक्नुभयो भने म यो खण्ड पढेर सुनाउँदछु। तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ। त्यसलाई के लागेको छ? छारे रोग लागेको छ। छारे रोग लागेको मान्छे देख्नु भएको छ? देख्नु भएको छ होला प्राय। अकस्मात त्यो व्यक्ति लड्छ। एकचोटि हामी यो जडीबुटीबाट भएर जाँदै थियौँ, एकजना ट्याक्सी ड्राइभर छारे रोग रोगी रहेछ। हाम्रो अगाडिको ट्याक्सी त त्यो त हिँड्छ फेरि बन्द हुन्छ, हिँड्छ बन्द हुन्छ। र पर ट्राफिक प्रहरीले देख्नु भएछ त्यो त छारे रोग लागेको रहेछ त्यो व्यक्तिलाई भनेर हत्त र पत्त ट्राफिक प्रहरीहरू कुदेर जानु भएर स्विच अफ गराइदिएर ट्याक्सीको, अनि त्यो ट्याक्सी ठेल्दै ठेल्दै साइडमा ल्याउनु भयो। छारे रोग लाग्दाखेरि कहाँ ढले के भए त्यो मानिसहरूलाई थाहै हुँदैन। र यहाँ यो ठिटालाई छारे रोग लागेको छ र म यहाँ पढ्दै जाँदछु। मैले तपाईँका चेलाहरू कहाँ ल्याएँ तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन् भनिकन बुवाले यहाँ प्रभु येशूलाई भन्दै हुनुहुन्छ। 17 पद, तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूको साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ? येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यसबाट निस्केर गयो र त्यो केटा तुरुन्तै निको भयो। आमेन। त्यो छारे रोग लागेको रोगीबाट, त्यो केटाबाट प्रभु येशूले भूत निकाल्नु भएपछि त्यो केटा निको भयो। आमेन। र 19 पद, तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? त्योबाट भूत हामीले चाहिँ किन निकाल्न सकेनौँ भनेर चाहिँ उहाँहरूले सोध्नुभयो। 20 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। तापनि 21 पद, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिन सक्दैन भनिकन उहाँले यहाँ भन्नुभयो। र तपाईँहरूले छारे रोग लागेको मानिसहरू देख्नुभएको होला। छारे रोग लागेपछि मानिस आगोमा ढल्न सक्दछ, पानीमा ढल्न सक्दछ, कुनै पनि चुच्चो चिजमा ढल्न सक्दछ, ओह्रालोमा ढल्न सक्दछ, जहीँ जे पनि हुन सक्दछ। त्यो व्यक्तिलाई केही थाहै पनि हुँदैन। तर प्रभुले यहाँ छारे रोग लागेको ठिटोलाई निको पार्नुभयो। र उहाँ मसिहा येशूले मर्कुसको पुस्तक 16 अध्यायको 17 पदमा, मलाई विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिमीहरूले भूतहरू धपाउनेछौ। त्यहाँबाट पढ्दै जानुभयो भने बिरामीमाथि हात राख्नेछौ र उनीहरूलाई निको पार्नेछौ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर जब तपाईँ र मैले विश्वास गर्दछौँ, त्यो समय तपाईँ र म भित्र पवित्र आत्मा परमेश्वर आइकन बस्नु भएको कारणले गर्दा अब भूतले हामीलाई जित्न सक्दैन, तर भूत हामीले येशू मसीहको नाउँमा निकाल्न सक्दछौँ। तपाईँहरूले कति ठाउँमा प्रार्थना गरेर मानिसहरू जाति पार्नु भएको होला मसीह येशूको नाउँ। यस्तै छारे रोगै लागेको बिरामी सम्बन्धी मेरो धेरैवटा अनुभव छ। म भर्खर प्रभु येशूमा मुक्तिदाता भनेर विश्वास गरेको थिएँ। हाम्रै चर्चमा त्यो घटना देख्ने कोही विश्वासी हुनुहुन्छ यहाँ। एकजना वन विभागमा को स्टाफ हुनुहुन्थ्यो, उहाँका 3-4 जना बच्चाहरू थिए। उहाँलाई छारे रोग लागेको थियो र उहाँले धामी लगाउनु भयो, झाँक्री लगाउनु भयो, विभिन्न औषधि उपचारहरू, डाक्टरहरू आदि इत्यादि गर्नुभयो, तर उहाँ जाति हुन सक्नु भएन। अब जहाँ पाए त्यहाँ उहाँ लड्नुहुने। उहाँको एउटा सानो छोरीमाथि एक दिन उहाँ पर्नुभयो। उहाँको छोरीहरूले 40-42 वर्ष पुग्यो होला, उहाँको ढाड यस्तो कुप्रो नै छ, ठक्रकै ढाड भाँचेको छ। किनकि छारे रोग लाग्दाखेरि मानिसले थाहा पाउँदैन। र उहाँको त्यो आपतको समयमा अरू कसैले के भनेछन् भने अब औषधिले पनि निको भएन, धामी झाँक्रीले पनि निको पार्न सकेन, अब जिन्दगीको आशै नभएको बेला कसैले के भनेछन् भने खुट्टामा यानि शरीरमा काहीँ घाउ लागेर अंश परेको, किरा परेको, मान्छेको शरीरमा किरा परेको किरा पाइएर त्यो खायो भने त्यो मान्छे निको हुन्छ भनेर चाहिँ त्यसो कसैले भनेछन्। र उहाँ त्यो किरा खोज्दै हिँड्नु भएको रहेछ र खोज्दै हिँड्ने क्रममा उहाँ मसँग भेट हुनुभयो। म भर्खरै प्रभु येशूमा आएको थिएँ, जोस थियो, येशू मसीहको नाउँमा मान्छे निको हुन्छ भन्ने जोस थियो। मैले भने तपाईँ निको हुन सक्नुहुन्छ, ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्, तपाईँ निको हुन सक्नुहुन्छ भने चाहिँ मैले भने एकचोटि प्रार्थना गरिदिएको त्यो व्यक्ति पूर्ण रूपमा निको हुनु। उहाँ पूर्ण रूपमा निको हुनुभयो। त्यो दुष्ट आत्माले उहाँलाई टोटल रूपमा छोड्यो। अहिले उहाँ पास्टर हुनुहुन्छ एउटा चर्चको, आशाको किरण नाम गरेको चर्चको पास्टर हुनुहुन्छ। र दुष्ट आत्मा निक्लेर गएपछि उहाँ जाति हुनुभयो। र प्रियहरू, मानिसलाई दुष्ट आत्माको प्रकोपले मानिसलाई यसरी कष्टमा राख्दछ, समस्यामा पार्दछ र दुष्ट आत्माको त्यो बन्धनमा एउटा मानिस हुँदछ। अब डाक्टरले निको पार्न सकेको छैन, धामी झाँक्रीले पनि निको पार्न सकेको छैन, जिन्दगीको आशा मरिसकेको छ, अब अफिसमा जागिर जानेवाला छ, साना साना तिना बालबच्चाहरू छन्। त्यो प्रकारको अवस्थामा परेको व्यक्तिलाई ख्रीष्ट येशूको नाउँबाट उहाँ स्वतन्त्र हुनुभयो, निको हुन सक्नुभयो। आमेन। र त्यो यो मात्रै एउटा घटना होइन। अब तपाईँहरू धेरैले चिन्ने व्यक्ति जो पास्टर लार्जस मगर भनेर यहाँ चर्चबाट धेरैले चिन्नुहुन्छ, उहाँ भाइ यही बालकुमारीको पर यो गलैँचा कारखानामा गलैँचा बुन्नु हुँदो रहेछ। तर उहाँलाई त अझ ज्यादा नै त्यो प्रकारको दुष्ट आत्माले पक्रेको रहेछ। कहिले त एक दिनमै दुईचोटि लड्नुहुन्थ्यो अरे। र गलैँचा बुन्दाखेरि यतै लड्ने उतै लड्ने। उहाँ हामी भएकोमा प्रार्थना गर्नु ल्याउँदाखेरि उहाँको त्यो गलैँचा कारखानामा कसैले सुनेछन् कि इसाईहरूले प्रार्थना गरेमा मान्छे निको हुन्छ भनेर सुनेछन्। र एकजनाले यहाँ इसाईहरूको एकजना पास्टरको डेरा मलाई थाहा छ भनेर चाहिँ भनिदिनु भएछ र उहाँले लिएर आउनुभएछ हाम्रो ठाउँमा। र उहाँले चाहिँ अब युट्युबमा पनि उहाँले गवाइदिनु भएको छ। उहाँले चाहिँ अब जिन्दगीको आशै छैन भनेर यो बर्खाको समयमा भेल आएको समयमा बालकुमारी पुलबाट हाम फालेर आत्महत्या गर्छु भनेर उहाँले त्यो सोचिराख्नु भएको रहेछ। र उहाँलाई हामी भएकोमा लिएर आउँदाखेरि उहाँको अनुहार चोटै चोट थियो, मान्छेलाई यसो हेर्दाखेरि पागल पागल जस्तो देखिन्थ्यो। तर प्रभुलाई धेरै धन्यवाद भएको होस्, उहाँले विश्वास गर्न सक्नुभयो। एक पटकको प्रार्थनाबाट त्यहाँबाट उहाँलाई कहिले छोप्दै छोपेन। अहिले त्यो भाइ मोरङको टाँडीमा उहाँ पास्टर हुनुहुन्छ, लार्जस मगर भनेर, पास्टर लार्जस मगर भनेर धेरैले चिन्नुहुन्छ, हाम्रो पहिला शाखा मण्डलीमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि प्रभुले उहाँको नाउँमा मानिस निको पार्नुहुन्छ। आमेन।
र उहाँले भन्नुभयो कि परम प्रभुको आत्मा ममा छ। आमेन। म बन्धनमा परेकाहरूलाई, कैदमा परेकोहरूलाई मैले छुटकारा दिन आएको छु भनेर चाहिँ उहाँले भन्नुभयो। र जब तपाईँले विश्वास गर्नुभयो प्रियहरू, जब मैले विश्वास गरेँ, हामीले उहाँमा विश्वास गर्यौँ भने विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ कि हामीले पनि अब मानिसहरूलाई छुटकारा दिन सक्छौँ ख्रीष्ट येशूको नाममा। आमेन। र यहाँ दुईजना छुटकारा भएको त मैले तपाईँहरूलाई कुराहरू बताइसकेँ। आमेन, हालेलुया। र प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँदछ, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्रामा जीवन दिन आएँ भनेर भन्नुभयो। बाइबलले दुष्ट आत्मा सम्बन्धी जसले बन्धनमा ल्याउँछ मान्छेहरूलाई, त्यो सम्बन्धी बाइबलले बताएको कुरा चाहिँ यो छ यशायाह र इजिकेलको पुस्तकमा। स्वर्गमा एकजना करूब स्वर्गदूत थियो, स्वर्गदूतहरूमध्येको ठुलो दूत थियो। उसले ईश्वर हुने इच्छा गर्यो। माटोको भाँडोले कुमाले हुने इच्छा गर्नु गलत हुन्छ। सृष्टिले सृष्टिकर्ता परमेश्वर बन्नु कोसिस गर्यो भने त्यो गलत हुन्छ। त्यसपछि उहाँले त्यो स्वर्गदूतलाई जो लुसिफर थियो त्यसलाई धरतीतिर पतन गरेर खसालिदिनु भयो। खसालिदिएपछि त्यो शैतान भयो, दुष्ट आत्मा भयो। र त्यो समय उसले परमेश्वरको विरुद्धमा उठाएर स्वर्गमा भएका एक तिहाई स्वर्गदूतहरूलाई उसले सँगै तल झार्यो। बाइबलले त्यही बताउँछ। र उसले परमेश्वरसँग उसले विरोधमा जान सक्दैन थियो। र परमेश्वरले साह्रै प्रेम गर्नुभएका छोराछोरीहरू मानिसलाई उसले मानिसहरूको चाहिँ अब विरोध गर्न थाल्यो। मानिसहरूको चाहिँ उसले जिन्दगी खत्तम पार्नको लागि ऊ धरतीमा जताततै उसको भूतात्माहरू, यो पतन भएका स्वर्गदूतहरूलाई बाइबलले भूतात्मा भनेको छ। भूतात्माहरू विभिन्न ठाउँहरूमा एसाइन गरेर मानिसहरूलाई विभिन्न प्रकारको कुराहरूको बन्धनमा राखेर यसले खत्तम पारिरहेको छ भनेर चाहिँ बाइबलले बताउँदछ। र यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा प्रभु येशूले यसो भन्नुभयो, यो खण्डलाई म पढिदिन्छु। यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा प्रभु येशूले दुष्ट आत्मालाई यसलाई चाहिँ चोर हो भनेर चाहिँ भन्नुभएको छ। र यो चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ भनेर भनिएको छ। यसले बिमार मार्फत तपाईँको स्वास्थ्य चोर्दछ, यसले बिमार मार्फत तपाईँको पैसा चोर्दछ, यसले बिमार मार्फत तपाईँको खुसी चोर्दछ। र यसले यसको अल्टिमेट गोल चाहिँ यसले तपाईँलाई मार्न चाहन्छ, चोर्न, मार्न र तपाईँलाई नाश गर्न चाहन्छ। र प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 यसो भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँदछ, म त तिनीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। तर प्रभु येशू सृष्टिकर्ता परमेश्वर जसले तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुभयो, उहाँ त जीवन दिन आउनुभयो। त्यो जीवन पनि प्रचुर मात्रामा तपाईँले पाउन्, तपाईँ हामीले पाउँ भनेर चाहिँ उहाँ आउनुभएको। र यो जो दुष्टात्मा चोर, यसले तपाईँको स्वास्थ्य चोर्नको लागि उसले जहिले सोचिरहेको हुँदछ, यसले तपाईँको श्रीमान चोर्नको लागि जहिले सोचिरहेको हुँदछ, यसले तपाईँको श्रीमती चोर्नको लागि जहिले सोचिरहेको हुँदछ, यसले तपाईँका छोराछोरीहरू चोर्नको लागि जहिले सोचिरहेको छ। कति छोराछोरीहरूलाई ड्रगमा लगाएर ड्रग एडिक्टहरू बनाएर, कति छोराछोरीहरूलाई बानी बिगारिदिएर आमा बुवालाई शान्ति दिनुपर्नेमा समस्याको पात्रहरू भएका छन्। कारण दुष्टात्माले यो प्रकारको बन्धनमा घरमा, परिवारमा, एउटा व्यक्तिमा, एउटा काम गर्दै गरेको ठाउँमा, हरेक जग्गामा मानिसहरूलाई यो प्रकारको बन्धनमा राखेको छ भनेर चाहिँ बाइबलले बताएको। तर ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरू हामी सधैँ यो बन्धनमा बस्नुपर्छ भनेर चाहिँ छैन। प्रभु येशूले भन्नुभयो, परम प्रभुको आत्मा ममा छ, मलाई उहाँले यो कैदमा परेको, बन्धनमा परेका मानिसहरूलाई छुटकारा दिनको लागि अभिषेक गर्नुभयो भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। र तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँ चङ्गाई हुन सक्नुहुन्छ। तपाईँ व्यभिचारको बन्धनमा हुनुहुन्छ भने तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। तपाईँ कुनै पनि पिउने खाने लतको बन्धनमा हुनुहुन्छ भने तपाईँ छुटकारा हुन सक्नुहुन्छ। हालेलुया। तपाईँ कुनै पनि ऋणको बन्धनमा हुनुहुन्छ भने तपाईँ छुटकारा हुन सक्नुहुनेछ। म कैदमा परेका मानिसहरूलाई छुटकारा दिनको लागि आएँ भनिकन प्रभु येशूले भन्नुभयो। आमेन। र प्रियहरू, तपाईँ छुटकारा हुन सक्नुहुन्छ र छुटकारा भएर तपाईँले अरूहरूलाई छुटकारा दिन सक्नुहुन्छ। र जब ख्रीष्ट येशूमा एकजना व्यक्तिले मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ, त्यो समय दुष्टात्माको हातबाट यानि सिकारीको हातबाट एउटा चरा फुत्के जस्तो नै, चरा फुत्केर गए जस्तो नै तपाईँ र मेरो प्राण त्यो दुष्ट आत्माको हातबाट, हस्ती पन्जरबाट फुत्किएको हुँदछ। त्यो समयदेखि हामीले दुष्टलाई मौका दिनु हुँदैन। एफिसीको पुस्तक 4:27 यो भनिएको छ, दुष्टलाई मौका नदियो भनेर, शैतानलाई मौका नदियो भनेर भनिएको छ। र शैतानलाई मौका दिने कुराहरू चाहिँ जब तपाईँले परमेश्वरको वचनबाट नागेर कुनै पनि काम गर्नुभयो भने शैतानलाई मौका दिएको हुँदछ। त्यो समय दुष्टले मौका तपाईँ र मेरो जीवनमा पाउँदछ। मैले एउटा किताब अहिले मकुन्दे भन्ने व्यक्तिले लेख्नुभएको किताब, अङ्ग्रेजी किताबलाई नेपालीमा अनुवाद गर्दैछु र अहिले छैटौँ च्याप्टरमा हामी पुगेका छौँ। र त्यहाँ मकुन्दे जो शैतानको 25 वर्ष ऊ चेला भएर काम गर्नुभएछ, तर प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भए पछाडि ख्रीष्टको रगतबाट स्वतन्त्र भएर उहाँ अहिले प्रचारक हुनुहुन्छ प्रभु येशूको नाउँको। आमेन। र उहाँले भन्नुहुन्छ, उहाँ शैतानको चेला भएर बसेको बेला उहाँहरूको उद्देश्य यानि उहाँले शैतानको काम गर्नुपर्ने कुराहरू चाहिँ मान्छेको जिन्दगी बिगार्नुपर्ने, जसो गरेर हुन्छ मान्छेको जिन्दगी उहाँहरूले बिगार्नुपर्ने हुन्थ्यो अरे। र उहाँहरूले हेर्दाखेरि तीन प्रकारको परिवार उहाँहरूले देख्नुहुन्थ्यो अरे। एउटा परिवार ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको परिवार र परमेश्वरको भय मानेको परिवार, प्रार्थना र डिभोसन घरमा गरेर जिउने परिवार, यो परिवारलाई चाहिँ उहाँहरूले छुनै पनि सक्नुहुन्थेन अरे। यो परिवारभित्र, यो घरभित्र चाहिँ के के छ उहाँहरूले देख्दा पनि देख्नुहुन्थेन अरे, उहाँहरूले बोलेको सुन्दा पनि सुन्नुहुन्थेन अरे। र यो परिवार चाहिँ पूर्ण सुरक्षित हुन्थ्यो अरे। तर अर्को परिवार जो ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर नै विश्वास गर्नुभएको, तर संसारतिर माया पनि भएको, पूर्ण रूपमा परमेश्वरलाई नपछ्याएको विश्वासीहरू, त्यस्तो परिवारमा चाहिँ उहाँहरूले भित्र पनि देख्न सक्नुहुन्थ्यो अरे, उहाँहरू जान पनि सक्नुहुन्थ्यो अरे। र उहाँहरूले त्यो घरभित्र के के छ त्यो पनि देख्नुहुन्थ्यो अरे, र उहाँहरूले कुरा गरेको कुराहरू पनि सुन्नुहुन्थ्यो अरे। र उहाँहरूले जे जे प्लान बनाए त्यो सबै प्लान खत्तम पारिदिनुहुन्थ्यो अरे। र त्यति मात्रै नभएर उहाँहरूलाई सपनामा खेदाउनुहुन्थ्यो अरे। खेदाउँदाखेरि उहाँहरूलाई कुद्नु नसक्ने बनाउनुहुन्थ्यो अरे, सपनामा ऐठन पार्नुहुन्थ्यो अरे, बोल्न नसक्ने बनाउनुहुन्थ्यो अरे। देखि लिएर यो प्रकारको सपनाहरू देखेर तपाईँहरू विश्वासी भएर पनि त्यो प्रकारको सपनाहरू देखिराख्नु भएको छ भने तपाईँहरूलाई दुष्टात्माले मनतातो न मनचिसो अवस्थामा पुर्याएको छ। तुरुन्तै फर्किनुहोस् प्रभुमा र पश्चाताप गरेर ख्रीष्टको रगतमा त्यसलाई बाँधिहाल्नुहोस् र आफ्नो स्वतन्त्र भइहाल्नुहोस् भनेर चाहिँ उहाँले त्यो किताबमा भन्नुहुन्छ। र अचम्मको कुरा चाहिँ उहाँले भन्नुहुन्छ कि यो समुद्र मुनि, खोलाहरूको मुनि उहाँहरूको कारखाना जस्तो हुन्छ अरे। र उहाँहरूको त्यो कारखानामा पनि, यो जादुगरी यानि तान्त्रिकहरूको कारखानामा पनि उहाँहरूले बस बनाउनुहुन्छ अरे, ट्रक बनाउनुहुन्छ अरे, जीप बनाउनुहुन्छ अरे, कार बनाउनुहुन्छ अरे, मोटरसाइकलहरू बनाउनुहुन्छ अरे। अनि उहाँहरूको त्यो कारखानामा काम गर्ने त्यो तान्त्रिक उसमा पनि वैज्ञानिकहरू हुन्छ अरे।
र उहाँहरूले यही धरतीमा पनि बिक्री गर्नुहुन्छ अरे। धरतीमा पनि त्यो बसहरू, कारहरू, ट्रकहरू ऊहरू बिक्री गर्नुहुन्छ अरे। तर त्यो बसमा यात्रा गर्ने व्यक्तिको उहाँहरूले बिस्तारै बिस्तारै खुन चुस्छन् रे। खुन चुसे पछाडि त्यो बसमा चढेर यात्रा गर्ने मान्छे साह्रै थाक्छ अरे यात्रामा। र के भयो के भयो, म साह्रै थाकेँ भन्छ अरे, खासमा चाहिँ त्यो हुन्छ अरे भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। र एउटा विश्व घटनामा टेलिभिजनमा एकपटक मैले देखेको थिएँ, अमेरिकाको पुलिसले एउटा कारलाई पिछा गर्दै गर्नुभएको हुन्छ, त्यो उसमा ट्राफिक नियमअनुसार चलाएन भनेर त्यो खिचेको हुन्छ उनीहरूले। त्यो पिछा गर्दै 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 जाँदाखेरि त भेट्ने भेट्ने समयमा त एउटा ठुलो पर्खालमा त स्वाट्टै पस्दिन्छ, पर्खालमा प्वाल पनि छैन, केही पनि छैन। अनि त्यो कार त उता पनि निक्लिन्छ पर्खालबाट। अनि अमेरिकन पुलिसहरूले यो चाहिँ ऊ दुष्टात्माको कार रहेछ भनेर चाहिँ भन्दै गरेको त्यो उसमा चाहिँ मैले देखेको थिएँ। र मकुन्देले भन्दै गर्नुभएको घटनामा त्यस्तै प्रकारका कुराहरू छ। र हाम्रो प्रिस्किला राई नानीले चाहिँ म अनुवाद गरेर भन्छु, तिनले लेख्छिन्। लेख्दाखेरि मैले यस्तो पनि हुँदो रहेछ भन्दाखेरि, गुरुबा एकपटक हामी कोटेश्वरबाट मिन भवनतिर एउटा बसमा चढेर गएको, हामी दुईजना नै एकदम बिरामी भयौँ, त्यस्तो त्यस्तो भयौँ, त्यो पनि त्यस्तै बस थियो कि क्या हो भनेर चाहिँ भन्दै थिइन्। अथवा जे होस्, तपाईँ र मलाई प्रभुले होसियार रहो भनेर भन्नुभएको कुरा चाहिँ, चाहे तपाईँ बसमा यात्रा गर्नुहोस्, चाहे कुनै पनि ठाउँमा गएर एउटा सिटमा बस्नुहोस्, जे गर्नुहोस्, प्रार्थनासहित चढ्नुहोस्, प्रार्थनासहित बस्नुहोस्, प्रार्थनासहित नै यात्रा गर्नुहोस्, किनकि यो धरती खतरनाक पूर्ण छ भनेर चाहिँ बाइबलले बताउँछ। र दुष्ट आत्माले हरेक प्रकारले तपाईँ र मलाई बन्धनमा राख्नुको लागि, कष्ट दिनको लागि उसले प्रयासहरू गरिरहेको छ। र भनिन्छ, बाइबलले यही भनेको छ कि जब दुष्ट आत्मा ती पतन भएको दूतहरू भूत आत्माहरू लिएर तल झर्यो, झर्दाखेरि कुनै ठाउँमा कुनै भूतलाई त्यो जग्गाको लागि जिम्मा दियो, कुनै भूतलाई कुनै जग्गा जिम्मा दियो। र भनिन्छ कि जब मताउने खालको भूतलाई जिम्मा दिएको ठाउँमा चाहिँ त्यहाँ तपाईँ घुम्दै जानुभयो भने त्यहाँ रक्सी जाँडहरू बेच्ने धेरै ठाउँहरू देख्नुहुन्छ। र त्यहाँबाट तपाईँले थाहा गर्नुपर्छ यहाँ चाहिँ मान्छेलाई मताएर खतम पार्ने दुष्ट आत्मा रहेछ भनेर तपाईँले प्रार्थना गर्दाखेरि त्यहाँको छुटकाराको लागि प्रार्थना गर्ने त्यो प्रकारले गर्नुपर्ने हुन्छ। र कुनै जग्गा व्यभिचारबाट एकदमै बाँधिएको छ, त्यो जग्गा चाहिँ व्यभिचारको नाउँबाट एकदम कलिएको छ भने त्यो ठाउँमा व्यभिचार गराएर मान्छेको जिन्दगी खतम पार्ने दुष्ट आत्माले त्यो ठाउँलाई घेरेको छ। त्यसले गर्दाखेरि त्यो जग्गामा हामी जाँदाखेरि व्यभिचारको आत्मालाई बाँध्नुपर्ने हुन्छ, नभएदेखि प्रभु येशूमा मानिसले विश्वास गर्दैन। र कुनै जग्गामा चाहिँ एकदमै मान्छे झगडा गर्ने प्रकारको त्यो प्रकारले त्यो जग्गा चिनिन्छ भने त्यो भूतात्मा, त्यो दुष्टात्मा पतन भएको दूत चाहिँ त्यहाँ झगडा गराउने दूतले चाहिँ मान्छेको जिन्दगी खत्तम पारिरहेको छ। मुद्दा मामला झै झगडा आदि इत्यादि भइरहन्छ भने त्यो जग्गामा त्यो प्रकारको आत्मालाई बाँध्नुपर्छ। र कुनै जग्गामा अघि मैले भने रक्सी जाँड एकदमै पियाएर उ गर्ने खालको छ भने त्यो प्रकारले नै प्रार्थना गर्नुपर्छ भनेर चाहिँ भनिन्छ। एकजना दाई अहिले जर्मनमा हुनुहुन्छ, पहिला ज्ञानेश्वर चर्चमा जानुहुन्थ्यो। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, भुटानमा उहाँहरू रहनु हुँदाखेरि त्यो भुटानमा जति प्रचार गर्यो मान्छेले सुन्दै नसुन्ने, अनि त्यस्तो हुने। र एकपटक चाहिँ उहाँले लामो उपवास लिनुभएछ र डाँडामा गएर प्रार्थना गर्नु सुरु गर्नुभएछ, येशूको नाउँमा भन्दै प्रार्थना गर्नु सुरु गर्नुभएको छ। गर्दाखेरि त दर्शन ठक्कै देख्नुभएछ उहाँले। दर्शन देख्दाखेरि त उहाँले जुन जग्गामा बसिराख्नु भएको छ त्यो जग्गाको मान्छे त यत्रो यत्रो ठुल्ठुलो साङ्लाबाट बाँधिएको रहेछ अरे। र येशूको नाउँमा भन्नुहुन्छ अरे, त्यो त त्यो वेल्डिङ गर्ने मेसिनले वेल्डिङ गर्दै गरे जस्तो झिर्र झिर्र काटिन्छ अरे त्यो ऊ।
येशूको नाउँमा भन्नुहुन्छ अरे, त्यो झिर झिर काटिन्छ अरे। त्यसो गर्दा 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 येशूको नाउँमा भनेर उ गर्दा गर्दा त ठक्रकै त्यो साङ्ला छिन्यो अरे। यो दर्शनमा छिनेको बेलुकी नै 18 घर कि 21 घरले चाहिँ प्रभु येशूलाई विश्वास गरेर त्यहाँ। हालेलुया। र प्रियहरू, यो धरती देखे जस्तो छैन र परिवारमा आइरहेको समस्या पनि देखे जस्तो समस्या छैन। र तपाईँ हामी सबै नै प्रार्थनामा खडा हुनुपर्छ। होसियार रहो, प्रभुले बोल्नु बित्तिकै होसियार रहो, जागा रहो भनेर भन्नुभएको कुराहरू चाहिँ त्यो हो। र यो प्रकारले दुष्ट आत्माको बन्धनबाट मानिसहरूलाई छुटकारा दिने, उनीहरूको आदतबाट छुटकारा दिने हामीले गर्नपर्छ भनेर चाहिँ बाइबलले बताउँछ। भने बन्धन चाहिँ विश्वास गरिसकेका मानिसहरूले पनि पाप गर्नुभयो भने यो प्रकारको बन्धन चाहिँ, पाप चाहिँ दुष्ट आत्माको लागि यो मल जस्तो नै हुँदो रहेछ। र एउटा मानिसले पाप मन पराइराखेको छ, तपाईँले त्यो मानिसलाई छुटकारा दिनको लागि येशूको नाउँमा डाँटेको डाँटेको गर्नुभयो भने त्यो मान्छे छुटकारा हुँदैन। त्यो समय तपाईँ र मलाई दुष्ट आत्माले कन्फ्युजन मात्रै ल्याउँछ। प्रभु तपाईँले मेरो नाउँमा भूत धपाउनेछौ भनेर भन्नुभएको छ, मैले येशूको नाउँमा भूत धपाएँ तर गएन भनेपछि तपाईँलाई त्यो प्रकारको शङ्का, कन्फ्युजन ल्याउन सक्दछ। तर त्यो व्यक्ति जो छुटकाराको लागि जाने व्यक्ति हो, उसले चाहेको हुनुपर्दो रहेछ। एउटा घटना, एकजना पास्टर बाबुको चर्चमा सम्मेलन राख्नुभएको थियो। बिहान बिहान म एक हप्ता गरेर बोलेँ। बोल्दाखेरि त्यो सम्मेलनमा अगाडिपट्टि बस्ने एकजना बहिनीले कपाल यसरी फुकाएर त्यसरी अब यसरी बोल्दाखेरि यसो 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 कपाल गरिदियो भने त डिस्टर्ब हुन्छ नि, टाउको गरिदियो भने त्यसो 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 गरिराख्नुभयो। अनि एकपटकको घटना के भयो भने, यो लामो घटनालाई मैले वर्णन गरिनँ, छोटकरीमा भन्दा, त्यो बहिनी पास्टर बाबुको जो दुईवटा कोठा लिनुभएको रहेछ दोस्रो तलामा, त्यसको ठ्याक्कै पट्याङ्गिनीमा डङ्गै यसरी सुतेर गुवा रुइराख्नु भएको रहेछ। अनि तल त्यो टोलको त सबै मान्छेहरू त तल भ्रम लागेर मेला लागेको जस्तै गरेर हेरिराखेका रहेछन्। अनि म त्यहाँ पुगेँ। म त्यहाँ पुग्नु बित्तिकै त पास्टर बाबु र गुरुआमालाई त अब के गरौँ के गरौँ भएको रहेछ। र त्यो बहिनीको श्रीमानले पनि नबुझेर होला, मेरो श्रीमती चाहिँ तपाईँहरूको सङ्गतिमा गएर बौलायो, अब बेलुकासम्म निको पार्नु भएन भने म चर्च जलाइदिन्छु भनेर चाहिँ धम्की दिनुभएको रहेछ। समस्यामाथि समस्या आएको रहेछ। म त्यहाँ पुग्दाखेरि त स्वर्गदूत आए जस्तो भयो उहाँहरूलाई, त्यस्तो हिक्मत आएछ। अनि म त्यहाँ पुग्न बित्तिकै मैले भने कि यो किन तमासा पारेको, ल दिदीबहिनीहरूले खुट्टा खुट्टा हात हातमा समातेर झ्यानेकुटु पार्दै भित्र लैजाउनुहोस् भनेर चाहिँ भित्र लग्यौँ। भित्र लगे पछाडि 1.5 घन्टा जति येशूको नाउँमा भूतात्मा निक्ली भनेर कराउँदा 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 भयो। अरू विश्वासी उहाँ पास्टर बाबु गुरुआमा म कराउँदा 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 गर्दाखेरि स्वरै सुक्यो, भूतात्मा निक्लिँदैन, ऊ यसो उहाँ यसो यसो गर्नु छोड्दैन। अनि थाक्यौँ। थाके पछाडि म पनि अलिकति होसमा आएछु क्यारे, र म आत्मामा भएँ र प्रभुलाई भने, प्रभु के भइराखेको छ? तपाईँले भूतात्मा मेरो नाउँमा विश्वास गर्नेहरूले धपाउँदाखेरि निक्लिन्छ भन्नुभएको छ, भूतात्मा निक्लिएको छैन, के भइरहेको छ भनेर चाहिँ पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस् भनेर चाहिँ मैले त्यसरी भन्दाखेरि पवित्र आत्मा परमेश्वरले भन्नुभयो कि यो आइमी मान्छेले व्यभिचार गरेको छ, यो आइमी मान्छे अर्को लोग्ने मान्छेसँग लागेको छ भनेर चाहिँ भन्नुभयो। अब त्यो भूतात्मा लागेको बहिनीको छोरा 3-4 वर्षको छोरा त अगाडि छ। अनि मैले त्यहाँ उहाँहरू त गोलो उसमा हुनुहुन्थ्यो, म बिचमा त्यो बहिनीसँग थिएँ। मैले कानमा गएर, अब उहाँले त प्रभुलाई विश्वास गरिसकेको पनि होइन, कानमा गएर तपाईँको श्रीमान बाहेक अर्कोसँग लाग्नु भएको छ भनेको त हो भनेको, म त बुरुक्कै झन्डै उठेँ। अनि कोसँग लाग्नु भएको भनेको त मेरो श्रीमानको गाडीको खलासीसँग लागेको भनेर चाहिँ भनिदिनु भयो। अनि किन लागेको त भन्दाखेरि मैले छोरा पाएन भनेर चाहिँ मेरो श्रीमानले अर्को श्रीमती ल्याएर कोठा लिएर बसेको छ, अनि त्यो भएकोले गर्दाखेरि म उसँग लागेर यो पनि त्यसैको हो भनेर चाहिँ भन्नुभयो। बडो बर्बाद कुरा भइदियो त्यहाँ, बन्धन पनि कति बन्धन बन्धन त्यहाँ त। अनि मैले भने कि उहाँलाई छोड्ने कि नछोड्ने, यो पाप हो, तपाईँले आफ्नो श्रीमानको सतमा बस्ने कि नबस्ने भन्दाखेरि बस्छु आजदेखि, नभए तपाईँलाई भूतात्माले छोड्दैन, बस्छु, छोड्छु भन्नु। छोड्छु भन्नु बित्तिकै चाहिँ उहाँले यसो यसो अघि कति टाउको नहलाउनुहोस् न बहिनी भनेर समात्दा पनि ऊ नभएको, अहिले त टाउको हल्लिन छोड्यो। तर आँखा बन्द गरेको गरेकै गर्नुभयो, आँखा चाहिँ बन्द गरेको, बहिनी आँखा खुलाउनुहोस् न भन्यो, खुल्दै खुल्दैन, बहिनी आँखा खुलाउनुहोस् न भने खुल्दै खुल्दैन। त्यहाँबाट फेरि येशूको नाउँमा डाँट्दा डाँट्दा गऱ्यौँ, बहिनीले आँखा खुलाउँदै खुलाउँदैन। फेरि प्रभु यो बहिनीलाई अर्को के समस्या छ, अर्को कुन भूत छ भनेर चाहिँ सोद्धाखेरि यसले तन्त्र मन्त्र गरेकी छ भनेर चाहिँ भन्नुभयो प्रभु। अनि फेरि कानमा गएर तपाईँले तन्त्र मन्त्र गरेको छ भनेको, गरेको छ भन्नु। किन गरेको भन्दाखेरि मेरो श्रीमान मतिर फर्कियोस् र त्यो आइमी मान्छेलाई छोडोस् भनेर त्यो जान्ने भएकोमा गएर मेरो श्रीमानको केस, लुगाको टुक्रा, यो तामाको ऊ पैसा र श्रीमानको खुट्टाको पैँतालाको धुलो लगायत यो सिन्दुर के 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 मिसाएर उ गरेर दिएकोले गर्दा मौनी लगाउनुको लागि श्रीमान आएर सुत्ने यो सिरानीमा राखेको छु भनेर भन्नुभयो। लु लु खोजेर ल्याउनु पऱ्यो भनेर चाहिँ पास्टर बाबु गुरुआमाहरू गएर चाहिँ खोज्नुभयो, भेट्दै भेट्दैन। उहाँको कोठा पनि अलिकति परतिर मात्रै रहेछ, भेट्दै भेट्दैन। अनि रहेनछ त भनेको त होइन, त्यो सिरानीभित्र हालेर नि सिलाएको छु भन्नुभयो। अनि सिरानी काटेर उ गर्दाखेरि रहेछ यत्रो पोको। अबदेखि फेरि यस्तो गर्ने कि नगर्ने, यो समस्या भयो तपाईँलाई अप्ठ्यारो गाह्रो पऱ्यो कि परेन भन्दा अब म छोड्छु, अब कहिले गर्दिनँ भन्नु, पक्का हो येशूको नाउँमा भन्नु बित्तिकै त यति कालो खकार छाड्नुभयो, डङ्गै लडिहाल्नुभयो, लड्नुभयो, काक्रा कुकुर गरेर मरि पो हाल्नुभयो। अनि त्यो 4-5 वर्षको उहाँको छोरा त यस्तो नराम्रोसँगले कालेर रुन थाल्यो, उसले त अवस्था झन् बिजोग बनायो त्यहाँ। अब हामीलाई त थाहा थियो भूत आत्मा त्यसरी निक्लेर जाँदाखेरि मान्छे मरेको जस्तो हुन्छ भनेर, तर त्यो बच्चाले बुझेन। त्यो पछि एकछिनपछि अनि होसमा आउनुभयो, त्यहाँबाट त एकदम राम्रो टड्कालो आँखा झरझराउँदो भएर उहाँले त्यहाँबाट चाहिँ एकदम ठिक उहाँको होसमा आउनु भएर राम्रो हुनुभयो। र त्यो बेलुकी भेटाएर उहाँको श्रीमानले उहाँ पास्टर बाबु र मलाई कोक पनि खुवाउनु भयो मानभवनमा। अनि त्यो बहिनी पछि खुसी भएर उहाँ पास्टर बाबुलाई एउटा ठुलो, पास्टर बाबुको चर्चलाई ठुलो किबोर्ड पनि किनिदिनु भयो। अनि पास्टर बाबुलाई आएर उहाँले भन्नुभएछ, लु यो त सबै भयो, मैले आश्चर्यको कर्म देखेँ, म पनि जाति भएँ, अब यो मेरो सौताला कसरी खेद्ने भनेर चाहिँ उहाँले भन्नुभएछ। यो सम्भव छ कि छैन भनेर उहाँले सोध्नुभएछ। सम्भव छ, जबसम्म सौता भाग्दैन तबसम्म तपाईँले उपवास लिएको लिएकै गर्नुहोस्, खाँदै नखानुहोस् भनेर चाहिँ भनिदिनु भएछ पास्टर बाबुले पनि। उहाँ पनि खाँदै नखाएर त्यसरी प्रार्थना उपवास लिएर बस्दाखेरि 14औं दिनमा त्यो कान्छी स्वास्नी र उहाँको श्रीमानको बिचमा ठुलो झगडा परेछ। अनि उहाँ त बिजनेसम्यान हुनुहुँदो रहेछ, अनि झगडा ठुलो परेर मारपिट भएछ, त्यहाँबाट निक्लेर हिँड्नु भएछ। र बेलुका फर्केर आउँदा त त्यो कान्छी स्वास्नीले त सबै ट्रकमा आफ्नो सामान लोड गरेर हिँडेछ, कहाँ हिँडे हिँडे, अझै पनि फर्केर आएकै छैन। प्रभुमा हालेलुया, प्रभुमा सबै कुराहरू सम्भव छ। आमेन। लाटो मूर्ख तरिकाले प्रभुलाई विश्वास गर्दाखेरि त्यो परिवार पूर्ण रूपमा स्वतन्त्र भएको हामीले गवाही सुनेका छौँ। मैले त गवाही महसुस नै गरेको छु। र मैले यहाँ तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ, जबसम्म त्यो बहिनीले पाप पश्चाताप गर्नु भएन, हामी कति साह्रो चिच्याए पनि भूत निक्लिएन। जबसम्म त्यो बहिनीले त्यहाँ तन्त्र मन्त्र गर्दिनँ भनेर चाहिँ त्यो पश्चाताप गर्नु भएन, तबसम्म उहाँले आँखा खोल्न सक्नु भएन। त्यसले गर्दाखेरि बन्धनबाट छुटकारा पाउनको लागि विश्वासीहरूले पाप चाहिँ छोडेको हुनुपर्छ। पाप छोड्न चाहनु भएन र यता संसारतिरकै कुराहरू गरिराख्नुभयो, त्यही प्रकारले वचनबाट बाहिर निक्लेर कामहरू गरिराख्नुभयो भने दुष्ट आत्माले तपाईँ र हामीलाई दुःख दिइ नै रहन्छ। त्यसले गर्दाखेरि यो ऊबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ एफिसीको पुस्तक 4:27 दुष्टलाई मौका नदियो भनेर भनिएको छ। परमेश्वरको वचनमा होशे 4:6 भनिएको छ कि मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर भनिएको छ। र कति विश्वासीहरूले कति प्रार्थना गर्नुहुन्छ, के गर्नुहुन्छ, तर यता पापमा इन्भल्भ भइराख्नु भयो भने दुष्ट आत्मा कुनै हालतमा पनि छोडेर जाँदैन। दुष्ट आत्मालाई मौका दिइरहेको हुँदछ। र पहिलो पत्रुस 5 अध्यायको 8 पदले भन्छ, दुष्ट आत्मा चाहिँ गर्जने सिंहहरू जस्तो, यसले चाहिँ कसलाई भेटौँ र खाउँ भनेर यो चाहिँ घुमेर हिँडिरहेको छ भनेर पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदमा परमेश्वरको वचनले यो भनेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस भन्नाले शैतान कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह जस्तै खोजी हिँडिरहेको छ भनेको छ। त्यसले तपाईँ र मलाई खोजेर हिँडिरहेको छ र त्यसले हामीलाई नभेटाउनुको लागि, हाम्रो जीवनमा मौका नपाउनुको लागि हामीले उसलाई मौका दिनु हुँदैन। हामीले उसलाई मौका दिएको खण्डमा दुष्ट आत्माले तपाईँ र मेरो जिन्दगीलाई बन्धनमा राख्छ, खत्तम पार्न सक्छ र आँसुमा हाम्रो सिरानीलाई डुबाइदिन सक्छ। र दुष्ट आत्माले चाहिँ कसलाई भेटाउँ र खाउँ भनेर चाहिँ खोजिरहेको छ भनेर यस खण्डमा बताइएको छ भने योलाई प्रभु येशूले झुटको बाउ पनि भनिएको छ, झुटको पिता पनि भनिएको छ। र यसले कस्तो कस्तो प्रकारले मौका खोज्छ खोज्छ। यो चाहिँ प्याजको दाना जस्तो नै हो। एउटा पत्र निकाल्यो अर्को पत्र छ, अर्को पत्र निकाल्यो अर्को पत्र छ, अर्को पत्र निकाल्यो अर्को पत्र छ। यसले कति पत्रमा उसले हामीलाई झुक्याउन खोजिरहेको हुँदछ। र कुनै कुनै कुराहरू यो त त्यति खराब होइन होला, नराम्रो होइन होला भन्ने जस्तो हामीलाई लाग्न सक्छ, तर ती कुराहरूबाट पनि दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउँदछ। लेबीको पुस्तक 18:3 परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, तिमीहरूलाई मैले कनान देशमा लिएर जाँदैछु र कनान देशको रीतिरिवाजहरू तिमीहरूले नमान्नु। त्यहाँ ती मानिसहरूले साँचो परमेश्वर नपाइकन जे जे उनीहरूले रीतिरिवाजहरू मानिराखेका छन् त्यो तिमीहरूले नपछ्याउनु भनेर चाहिँ भन्नुभयो। तर हामीले अर्थात् ती इजरायलीहरू जसले ती रीतिरिवाजहरू पछ्याए उनीहरूलाई दुष्ट आत्माले खतम पार्यो। र अहिले हामी धरतीमा छौँ र साँचो परमेश्वर नचिनेका धेरै मानिसहरू छरछिमेकीहरूसँग हामी बसिरहेका छौँ र उहाँहरूको आफ्नै प्रकारको रीतिरिवाजहरू छ। यति त हो, के फरक पर्छ र म त्यही अनुसार जिउँछु भनेर तपाईँ र मैले भनिएको खण्डमा दुष्ट आत्माले हाम्रो जीवनमा मौकाहरू पाउन सक्दछ। उदाहरणको लागि कतिवटा त यो त खराबै नहोला भन्ने जस्तो पनि हामीलाई लाग्छ। जस्तो फादर्स डे भनिन्छ, बाउको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिनदेखि लिएर यी विभिन्न विभिन्न प्रकारका कुराहरू छन्। ए यो त राम्रै त हो, बाउको सम्झना गर्ने, आमाको सम्झना गर्ने भन्ने कुराहरू हामीलाई लाग्न सक्दछ र त्यो मान्दा के फरक पर्छ भनेर कति विश्वासीहरूले त ती प्रकारको कुराहरूमा उहाँहरूले एक दोस्रोलाई विस पनि गरिरहेको देखिन्छ। अनि गुरुको मुख हेर्ने दिन, गुरुलाई मान्ने दिन भन्ने यस प्रकारको कतिवटा बाइबलले जुन रीतिरिवाज हामीलाई दिएको छैन, त्यो प्रकारको रीतिरिवाजमा फेरि विश्वासीहरूले सम्झौता गर्नुभयो र त्यो प्रकारले जान सुरु गर्नुभयो भने थाहा नपाइकन दुष्ट आत्माले मौका पाउँदछ। र हामीलाई वर्षमा एकपटक बुवाको सम्झना गर्नु भनिएको छैन, वर्षमा एकपटक आमाको सम्झना गर्नु भनिएको छैन, वर्षमा एकपटक गुरुको सम्झना गर्नु भनिएको छैन। 365 दिन नै हामीले आमाको सम्झना गर्नुपर्छ, आमालाई इज्जत गर्नुपर्छ, बुवालाई इज्जत गर्नुपर्छ, गुरुलाई इज्जत गर्नुपर्छ। हालेलुया। त्यसले गर्दाखेरि बाइबलले हामीलाई के कुराहरू चाहिँ दिएको छ, बाइबलले के के गर्नु भनिएको छ ती गर्नु पर्दछ। र बाहिर फेरको जो कुराहरू सम्बन्धी, संसारको रीतिरिवाज सम्बन्धी हामी हिँड्न थालिएको खण्डमा थाहा नपाइकन दुष्टात्माले हाम्रो जीवनमा मौका पाउन सक्दछ। अब बिहा सम्बन्धी जो बिहा छ, एक युवक एक युवतीलाई हामीले ख्रीष्ट येशूको उपस्थितिको अघि आशिष दिएर बिहा गरेर पठाइदिन्छौँ। तर बिहा यो राम्रो कुरा हो, तर बिहामा दुष्टात्माले यस्तो मौका पाइदियो कि अब बिहा चाहिँ एकदमै ठुलो ठुलो गरेर हामी कस्तो मान्नुपर्ने लायकको मान्छे भन्ने जस्तो बनाइदिएर, यानि छोरीलाई जो दाइजो दिएर पठाउने कुराहरू गरिदिएर, र केटी मान्छेलाई नै अब सुनहरू मलाई यति चाहियो भनेर डिमान्ड गर्नु थालेर, केटा मान्छेले नै मलाई मोटरसाइकल र गाडी चाहियो भनेर डिमान्ड गर्नु थालिदिएर अहिले कति बुहारीहरूलाई इन्डियामा सासूले जलाएर मारेको, यानि विभिन्न प्रकार पैसा रुपियाँहरू त्यति दाइजो ल्याएन भनेर चाहिँ कुटेर मारेको, षड्यन्त्र गरेर मारेका ती कुराहरू हामी देख्दछौँ। अब देख्दाखेरि अब यति छोरीलाई दिइहाल्नुभयो नि, यति ज्वाइँलाई दिइहाल्नुभयो भन्ने जस्तो लाग्छ। तर ती कुराहरूमा ती रीतिरिवाजसँग नै दुष्ट आत्माहरूभित्र पसेर आएको कारणले गर्दा कतिजनाको ज्यानहरू गएको छ। र बाइबलले हामीलाई त्यो प्रकारको दाइजोको कुराहरू, त्यो प्रकारको एकदमै धुमधाम, एक प्रकारको जीवनको सेखी प्रकारले बिहा गर्नु भनेर भनिएको छैन। र हामीले विश्वासीहरूले त एक युवती एक युवकलाई प्रभुको उपस्थितिको अगाडि आशिष दिएर प्रार्थना गरेर त्यसरी हात बाँधेर पठाइदिने कुराहरू हो। तर बिस्तारै बिस्तारै बाहिरी फेरको रीतिरिवाज हेरेर ओहो मैले पनि यसरी गर्नुपर्छ, यो यसो गर्नुपर्छ, त्यो त्यसो गर्नुपर्छ भनेर विश्वासीहरू पनि त्यता त्यतै लाग्नु भएर अहिले कति विश्वासीहरू ऋणपानमा हुनुहुन्छ, जो आफ्नो हिक्मत थिएन त्यस प्रकारले बिहा गर्नुको लागि, त्यो प्रकारको सम्पत्ति थिएन, तर लाज हुन्छ भनेर देखावटीको लागि त्यो प्रकारले बिहा गरिदिनु भयो। ब्याज तिर्दा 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 पछि गएर हैरान बनाइदियो। त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई परमेश्वरको नियम के छ, वचनले के भन्छ, त्यो अनुसार हामी जिउनुपर्छ भनेर भनिएको छ। अब यहाँ हाम्रो कति रीतिरिवाज, बाहिरी फेरोको रीतिरिवाज अनुसार कतिवटा वेशभूषाहरू अहिले त विश्वासीहरूले नै त्यो समयमा त्यो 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 प्रकारको ऊहरू चाडबाड चल्दै गर्दाखेरि त्यसरी नै लगाएर त्यस्तो त्यस्तो वेशभूषा लगाएर त्यस्तो प्रकारको गहनाहरू लगाएर बाहिर निक्लिन सुरु गर्नुभएको छ। तर यो देख्दाखेरि यति जाबो त हो भन्ने तपाईँ र मलाई लाग्ला, तर बिस्तारै बिस्तारै दुष्ट आत्माले त्यो कुराहरूबाट मौका पाउँदछ। त्यसले गर्दाखेरि हामी होसियारी हुनपर्छ। होसियार हो भनेर चाहिँ अघि पहिलो पत्रुसको पुस्तक 5:8 भने जस्तै सचेत रहो, जागा रहो, तिमीहरूका शत्रु दिवाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह जस्तै खोजिरहेको छ। तपाईँ र मेरो जीवन खतम पार्नको लागि, शान्ति खुसी चोर्नको लागि, हामीलाई नाश गर्नको लागि, हामीलाई मार्नको लागि उसले चाहिँ त्यो बाटोहरू खोजिरहेको छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। र प्रियहरू, जब एउटा दुष्ट आत्मा मानिसबाट निक्लेर जाँदछ, तपाईँ र मैले साँचो गरी प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्दाखेरि दुष्ट आत्मा निक्लेर जाँदछ। तर यो प्रकारको सम्झौता हामीले संसारसँग गर्न सुरु गर्यौँ, संसारलाई हामीले प्रेम गर्न सुरु गर्यौँ, प्रभुलाई बिस्तारै बिस्तारै भुल्न सुरु गर्यौँ भने यहाँ लुकाको पुस्तक 11 अध्यायको 24 पददेखि 26 पदमा के भनिएको छ भने दुष्ट आत्माले बस्ने ठाउँ नपाएर त्यो सुक्खा भूमि खोजिरहेको हुँदछ र पहिला बसेको ठाउँमा बा बस्नु फेरि दिन्छ कि भनेर ऊ फर्केर आउँदछ। आउँदाखेरि सुक्खा पायो भने 7वटा अरू खराब दुष्ट आत्माहरू लिएर ऊ आउँदछ र त्यो मानिसको हालत पहिलाको भन्दा नराम्रो हुन्छ भनेर चाहिँ लुकाको पुस्तक 11 अध्यायको 24 पददेखि 26 पदसम्म यसरी लेखिएको छ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरो घरमा फर्केर जानेछु। जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढारेर सजाइएको भेटाउँदछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू 7वटा आत्माहरूलाई साथमा ल्याउँदछ र तिनीहरू भित्र पस्दछन् र त्यहाँ बास गर्दछन्। त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन खराब हुन्छ। र हामीलाई सचेत रहो, होसियार रहो, हाम्रो विश्वास थामिराख्नको लागि सचेत रहो, होसियार रहो भनिएको कुराहरू चाहिँ त्यो हो। र हामीले बाहिरी कुराहरूमा हामीले सम्झौता गर्नु हुँदैन। हाम्रो लगातार घरमा डिभोसन चल्नुपर्छ, हामीले हाम्रो विश्वास थामिराख्नुपर्छ, प्रभुको भय हामीले मानेको हुनुपर्छ। एफिसी 6 अध्यायमा हामीलाई चाहिँ आत्मिक हात हतियार पहिरियो भनेर चाहिँ भनिएको छ। र आत्मिक हात हतियारमा धार्मिकताको छातीको पाता लगाउनु भनिएको छ। धार्मिकता हामीमा हुनुपर्छ र सत्यताको पेटी कस्नु भनेर भनिएको छ। हामीमा सत्यता पाउनु पर्दछ र हामीमा मिलापको सुसमाचारको जुत्ता हुनुपर्छ भनिएको छ। र हामी जहीँ जान्छौँ झगडा गर्नुको लागि होइन, तर मेलमिलाप गर्नको लागि। र खुट्टा चाल्दाखेरि, हाम्रो टेक्दाखेरि पनि हाम्रो सोचहरू सबै मेलमिलापकै हुनुपर्छ। र विश्वासको ढाल उठाओ भनेको छ। र विश्वासले चाहिँ सबै अग्निबाणहरूलाई छेक्ने प्रकारको हामीले बाइबल अध्ययन प्रार्थनामा त्यसरी समय बिताएर दुष्टात्माको सबै अग्निबाणलाई त्यसरी छेक्ने विश्वास हामीमा हुनुपर्छ। र अर्को कुरा चाहिँ पवित्र आत्माको तरवार जो परमेश्वरको वचन हो भनिएको छ। परमेश्वरको वचनलाई चाहिँ पवित्र आत्माको तरवार भनिएको छ। प्रभु येशूलाई दुष्टात्माले यो उजाड स्थानमा परीक्षा गर्दाखेरि यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् न भनेर भन्दाखेरि प्रभु येशूले भन्नुभयो, यस्तो लेखिएको छ। उहाँले व्यवस्था 8 अध्यायबाट बोल्नुभयो, यस्तो लेखिएको छ, मानिस रोटीले मात्र जिउँदैन, तर मानिस हरेक परमेश्वरको मुखबाट निस्केको वचनबाट जिउँदछ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। त्यो पछि उसले छोडेर गयो, कारण प्रभु येशूले आत्माको तरवार चलाइदिनु भयो। आत्माको तरवार चाहिँ परमेश्वरको वचन हो, बाइबलको वचन हो। वचन सुनाइबाट आउँछ भनिएको छ। र वचन तपाईँले बिहान सुन्नु भएन, बेलुका सुन्नु भएन, पढ्नु भएन भने यो विश्वासको ढाल, त्यो अग्निबाण छेक्ने कुराहरू सानो हुँदै जान्छ र दुष्ट आत्माले मौका पाउँदछ। त्यसले गर्दाखेरि हामी लगातार वचनमा लाग्नु पर्दछ भने यतापट्टि जो सत्यता, धार्मिकता लगायत मिलाप, यी सबै सिद्धान्तहरू पनि हामीले लिएको हुनुपर्दछ। आमेन। र त्यो भयो भने बाइबलले हामीलाई यो बताएको छ पहिलो यूहन्ना 4:4 ए साना बालक बालिका हो, तिमीहरूभित्र जो हुनुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनिएको छ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर जब तपाईँले विश्वास गर्नुभयो, पवित्र आत्मा परमेश्वर तपाईँभित्र आएर बस्नु भएको कारणले गर्दा अब दुष्ट आत्मा तपाईँदेखि भाग्दछ, अब दुष्ट आत्मा तपाईँदेखि हारेको छ। आमेन। अब पहिला पहिला कसैले टुनामुना गर्दाखेरि तपाईँलाई लाग्थ्यो भने अब तपाईँलाई लाग्दैन। जब तपाईँले आत्माका हात हतियारहरू सत्यता, धार्मिकता, मिलाप लगायत परमेश्वरको वचन, विश्वासहरू बोकेर हिँड्नु भएको छ भने अब दुष्ट आत्माको मन्त्रतन्त्रहरू, टुनामुनाहरू तपाईँलाई लाग्दैन। हालेलुया। अब बाइचान्स दुष्ट आत्मालाई तपाईँले अँध्यारोमा भेट्नुभयो भने त्यो बिमार भयो, तपाईँ बिमार हुनुहुने छैन, अब त्यो बिमार भयो। हालेलुया। किनकि तपाईँभित्र पवित्र आत्मा परमेश्वर बसोबास गर्नुभएको हुन्छ। हालेलुया। र प्रियहरू, तपाईँ र मलाई जो येशू मसीहको नाम जो उहाँले दिनुभएको छ, यो चाहिँ एकदमै शक्तिशाली छ। यो किल्ला भत्काउने खालको छ, यो अन्धकारको शक्तिलाई खतम पार्न सक्ने खालको त्यो शक्ति ख्रीष्ट येशूको नाउँमा छ। आमेन। केही समय अगाडिको कुरा हो, केही वर्ष अगाडिको कुरा हो। बिहानको सेवामा उहाँहरूको आफन्त मान्छे यहाँ आउनुभएको थियो र मेरो ठुलो बा हो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले प्रचार गर्दै गर्दा यहाँ कोयरहरूले त सुनेको पनि छन्। यो गेटबाट भित्र पस्दाखेरि गुवा गुवा रुँदै पस्नुभयो। म त छक्कै पनि परेँ, के भयो यस्तो भनेर। अब उहाँले सम्झिनु भएछ म चाहिँ त्यो मान्छे हो जसले भूतात्माबाट उहाँहरूलाई निकालिदिन्छ आदि इत्यादि भन्ने सम्झिनु भएछ क्यारे। अनि गुवा गुवा रुँदै पस्नुभयो। पसेर यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, चुपो लाग्नुहोस् भनेर चाहिँ यो त्यो कुनामा राखेर के भएको भन्दाखेरि यस्तो भयो, हामी कति दामी डक्टरहरू आदि इत्यादिमा गइसक्यौँ, भएन, अब म मर्ने परेँ, यस्तो ऊ भयो, क्यान्सर भइसकेको छ भित्र भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। अहिले उहाँहरू यो सिन्धुपाल्चोक कि काभ्रेमा बस्नुहुन्छ, त्यहीँको चर्चमा जानुहुन्छ। भन्नुभए पछाडि मैले अनि येशूको नाउँमा हामीले उ गर्नु थाल्यौँ, डाँड्नु थाल्यौँ। हाबिल भाइहरू तपाईँहरू यहीँ बस्नुहुन्थ्यो त्यतिखेर, उहाँले पनि देख्नु भएको छ। अनि उहाँले भमिट गर्ने जस्तो भए पछाडि त्यो टोइलेटको अगाडि लिएर गएर येशूको नाउँमा भनेर चाहिँ त्यसरी डाँट्न थाले पछाडि त वमन गर्दै हुनुहुन्थ्यो। त्यहाँबाट त एउटा डल्सिङ ढुङ्गा निक्ल्यो, फुत्तै निक्लेर तल गएर यसरी यसरी फुटबल उफ्रे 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 जस्तो गरेर त्यो गइदियो। त्यो गएपछि त उहाँ जाति हुनुभयो, उहाँ त छुटकारा पाउनुभयो। अहिले त धेरै वर्ष भयो उहाँले छुटकारा पाउनुभएको। हालेलुया। हाबिल भाइ गवाही हुनुहुन्छ त्यो घटनाको। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, ख्रीष्ट येशूको नाउँमा मान्छे छुटकारा हुन्छ। ख्रीष्ट येशूको नाउँमा तपाईँले मानिस छुटकारा गर्न सक्नुहुनेछ। हालेलुया। यो कथाकथित एउटा कल्पनाहरू होइन, यो कसैको उपन्यास होइन प्रियहरू, यो सत्य कुराहरू हो। मेरो नाउँमा तिमीहरूले भूत धपाउनेछौ भनेर भन्नुभयो। भूत यसरी भाग्दछ र मानिसले नयाँ जीवन पाएको मैले धेरैवटा त्यो घटनाहरू देखेको छु। त्यसले गर्दाखेरि त्यो प्रकारको व्यक्ति तपाईँ हुन सक्नुहुन्छ। तपाईँ कुनै पनि कुराहरू सम्बन्धी बन्धनमा हुनुहुन्छ भने तपाईँ प्रभुतर्फ फर्किनुहोस् र ख्रीष्ट येशूको नाउँमा त्यसलाई डाँड्नुहोस् र तपाईँ खडा हुनुहोस्। र यदि तपाईँको परिवारका सदस्यहरू कोही त्यस प्रकारको बन्धनमा छ भने यसो र उसो भनेर नबस्नुहोस्। उपवास प्रार्थना लिएर येशूको नाउँमा लगातार डाँटेर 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 त्यो व्यक्तिलाई स्वतन्त्र गरेर छोड्नुहोस्। हालेलुया। त्यो व्यक्तिको विषयमा कुरा काटेर घृणा गरेर केही हुनेवाला छैन, तर तपाईँले स्वतन्त्र दिन सक्नुहुनेछ। आमेन। आउनुहोस्, हामी सबैजना उठौँ। हालेलुया।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।